प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइयो। संघीयताको पूर्ण उपयोग गर्न नपाएको मुख्यमन्त्रीको गुनासो। संविधानको आफू अनुकूल व्याख्या गर्दा कोशीमा राजनीतिक अस्थिरता, सरकारी सेवा प्रवाह कमजोर हुँदा नागरिक निराश। प्रदेशको अधिकार खुम्चिएकोमा प्रदेशसभा सदस्यको चिन्ता, संवैधानिक अधिकारको समेत उपयोग गर्न नपाएको गुनासो। र झापाका डेरी उद्योगले दूध संकलन 50% घटाए, ढुवानीको लागत बढेको बहाना बनाउँदा किसान समस्यामा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक नेपाल चीन सीमा नाका तातोपानीमा व्यापारी र सर्वसाधारणको चहल पहल बढेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। इलामको रोङ गाउँपालिकाले सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरेको छ। त्यसका लागि शिक्षकलाई कम्प्युटरमा दक्ष हुनै पर्ने प्रावधान बनाएको छ। रोङ गाउँपालिका भरका विद्यालयमा 5 करोड रुपैयाँ भन्दा धेरै लगानी गरेर कम्प्युटर शिक्षाको व्यवस्था भए पनि प्रभावकारी नभएपछि शिक्षकहरूलाई पहिला दक्ष बनाउने नीति पालिकाले लिएको हो। ठूलो लगानी भए पनि कम्प्युटरको सही प्रयोग भएको छैन भने कतिपय बिग्रिएर थन्किएका छन्। हुम्लाको रैथाने बाली कोदोको प्रवर्धनका लागि हुम्लामा कोदो महोत्सव हुने भएको छ। हुम्लाको प्रमुख बालीका रूपमा रहेको र कोदोको राम्रो खेती हुने हुम्लामा अन्तर्राष्ट्रिय कोदो दिवसको अवसरमा आगामी असोज 15 गते पहिलो पटक हुम्लाको अर्ग्यानिक कोदो खेतीको संरक्षण र प्रवर्धन गर्न कोदो महोत्सव गर्न लागि कृषि विकास मन्त्रालय कृषि विकास कार्यालय हुम्लाले जनाएको छ। हुम्लामा रहेका खेतीयोग्य जमिन मध्ये 1350 हेक्टर जमिनमा कोदो खेती गर्दा 1540 मेट्रिक टन उत्पादन हुने गरेको छ। अमेरिकी शल्य चिकित्सकहरूले धनकुटामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। डाक्टर क्लेम क्रिस्टोफर नेतृत्वमा अमेरिकाको हवाईबाट धनकुटा पुगेको 41 जना शल्य चिकित्सकहरूको टोलीले विपन्नहरूका लागि निशुल्क उपचार सुरु गरेको हो। स्थानीय र धनकुटा अस्पतालको अनुरोधमा अलोहा मेडिकल मिसनमा आबद्ध चिकित्सकहरूको समूहले जटिल किसिमको हाइड्रालिस, हर्निया, पत्थरी, छालाको गाँठागुठी, महिलाको पाठेघर तथा दन्त उपचार सेवा सञ्चालन गरेका छन्। वर्षाले बिग्रिएको सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रको ग्रामीण सडक मर्मत गरिएको छ। असारदेखि नै बाढी पहिरोले क्षति पुगेको मेलम्ची हेलम्बु सडक खण्डको तारा माराङसम्मको 11 किलोमिटरको सडक मेलम्ची नगरपालिकाले मर्मत गरेको हो। सडक भासिएको ठाउँमा तारजाली र खाल्डाखुल्टी पुरेर मर्मत सम्भार गरिएको छ। सडक मर्मतपछि चाडपर्वका बेला आवतजावत गर्न सजिलो हुने मेलम्ची नगरपालिका प्रमुख आइतमान तामाङले जानकारी दिए। बागमती प्रदेशको राजधानी हेटौडामा हस्तकला प्रदर्शनी प्रथम हस्तकला प्रवर्धन मेला 2080 सुरु भएको छ। 2 दिनसम्म चल्ने मेलाको बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्मा र मुख्यमन्त्री शालिग्राम जमकटेले संयुक्त रूपमा उद्घाटन गरेका छन्। मेलामा परालको सुकुल, खोस्टाको चकटी लगायतका सामग्री राखिएको छ। मेलामा हस्तकलाहरूको उत्पादनहरू गरी 21वटा हाते सामग्रीका स्टल रहेका छन्। प्रदर्शनीमा प्रदेशका 13 जिल्लाको सहभागिता रहेको छ। हामीसँग बाँकी नै छन्। नेपाल चीन सीमानाका तातो पानीमा व्यापारी र सर्वसाधारणको चहल पहल बढ्यो। नेपालतर्फको व्यापारमा पनि वृद्धि। र प्रदेशको अधिकार खुम्चिएकोमा प्रदेशसभा सदस्यको चिन्ता, संवैधानिक अधिकारको समेत उपयोग गर्न नपाएको गुनासो।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संविधान दिवस सातै प्रदेशमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। त्यस अवसरमा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूले संहिताको पूर्ण उपयोग गर्न नपाएको बताएका छन्। संविधान दिवसको अवसरमा कोशी प्रदेश सरकारद्वारा आयोजित कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनैतिक अस्थिरताले प्रदेशवासीमा संघीयताप्रति नै वितृष्णा पैदा भएको बताएका छन्। जनतामा देखिएको निराशा र व्यवस्था माथिकै चुनौतीलाई सामना गर्न सहमति र सहकार्य गरी अघि बढ्नुपर्ने उनले बताए।
सिङ्गो प्रदेशवासीहरूमा संघीयताप्रति नै वितृष्णा पैदा भएको छ। जनतामा देखिएका निराशा र व्यवस्थामाथिकै चुनौतीलाई सामना गर्न सहमति र सहकार्य गरी अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
यसैगरी बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको सफल कार्यान्वयन भइरहेको दावी गरे। संविधान दिवसका अवसरमा बागमती प्रदेश सरकारले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकको स्वतन्त्रताको रक्षा संविधानको मुख्य विशेषता रहेको बताए।
आफ्नो जिम्मेवारी पुरा गरिरहेको सेनालाई राज्य सत्ता कब्जा गर्नका लागि उक्साइरहेको देख्दाखेरि साँच्ची नै त्यो सुन्दाखेरि साँच्ची नै हामी कहाँ संविधान राम्ररी लागू भइराखेको रहेछ र लोकतन्त्र पनि फलीभूत नै भएको रहेछ। मैले यसलाई कुनै विरोध ठानिनँ, नागरिक हक ठाने।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले संविधानले प्रदान गरेको सबै अधिकार प्रदेशले पाउनुपर्ने बताए। यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जनताको त्याग र बलिदानबाट प्राप्त वर्तमान व्यवस्था र संविधान उल्ट्याउने प्रयासहरू भइरहेकाले यस विरुद्ध सचेत रहन सबैमा आग्रह गरे। गण्डकी सरकारले आयोजना गरेको कार्यक्रममा स्थानीय परम्परा सहितका झाँकी सहितको र्याली निकालिएको थियो। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले संविधान कार्यान्वयनको गति सुस्त हुँदा नागरिकमा निराशा उत्पन्न भएको बताएका छन्।
संविधानमा लेखेको अनुसार संघीयताको तिनै तहको सरकारको आफ्नो आफ्नो अधिकार प्रदान गर्ने र उहाँहरूले छिटोभन्दा छिटो सम्पूर्ण अधिकारहरूलाई दिन कन्जुसाइ नगर्न म अनुरोध गर्न चाहन्छु।
यसैगरी संविधानको सफल कार्यान्वयन गर्न आपसमा हातेमालोको खाँचो रहेको कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले बताएका छन्। यसैगरी संविधान दिवस मूल समारोह समिति बाराको आयोजनामा सदरमुकाम कलैयामा प्रभात फेरी एवं विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गरेका थिए। संविधान निर्माण भएर कार्यान्वयनमा आएको 8 वर्ष पूरा भएको छ। जनताका प्रतिनिधिको सहभागितामा निर्माण भएको यो संविधानको प्रभावकारी कार्यान्वयन हुन नसकेको जनमनका गुनासोहरू अहिले पनि उस्तै छन्।
देशको इतिहासमै पहिलो पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट संविधान जारी हुनु नेपालका लागि यो निकै ठूलो उपलब्धि हो। तर संविधानमा लेखिए जसरी जनमनका माग र आवश्यकताहरूको परिपूर्ति हुने अनि देश समाजवादको बाटोमा अघि बढ्ने अवस्थामा भने पुग्न सकेको छैन।
संविधान आयो, राम्रो छ, असल छ, तर यो देशमा युवाहरू विदेश पलायन हुँदैछन्, बुढाबुढीलाई सहचारी गर्ने मान्छे छैन, खेतहरू जग्गाहरू बाँझै छन्। यस्तो तालले कसरी यो देशमा समाजवाद आउँछ?
संघीय शासन व्यवस्थाका माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि जसरी संविधान पूर्ण कार्यान्वयनको बाटोमा अघि बढ्नु पर्थ्यो त्यसो हुन सकिरहेको छैन। जनप्रतिनिधि मार्फत नै संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा त साकार भयो, तर कानुनी राज हुन सकिरहेको छैन। देशमा एकातिर भ्रष्टाचारको चुली अग्लिँदै गइरहेको छ भने अर्कोतिर गरिखाने वर्गले विभिन्न अभावका बीचबाट जीवन गुजार्नु परिरहेको छ।
यसमा मूलत राजनैतिक दलहरूको एकता, सङ्घर्ष र रूपान्तरण नै मुख्य कुरा हो। जुन अपेक्षासहित उहाँहरूले यो संविधान निर्माण गर्नुभएको थियो, त्यो अपेक्षा कार्यान्वयन नगर्दा अहिले प्रश्नहरू जसरी उठिरहेको छ, त्यसकारण यसलाई कार्यान्वयन गर्ने कुरामा पनि राजनैतिक दलहरूको महत्त्वपूर्ण भूमिका रहन्छ।
नीति निर्माण तहमा रहेका राजनीतिक दल र तिनका नेता तथा जनप्रतिनिधिले जनअपेक्षाहरूको सम्बोधन गर्ने कुरामा जति गर्नु पर्थ्यो र गर्न सक्थे त्यति हुन नसकेको गुनासो दिनानुदिन बढ्दो छ।
कालो धन्दा सब गरिदिने फेरिए ठालु आज, स्वार्थी लोभी झन झन बढे हेर यो धरती माझ। नौलो आशा मनभरि थियो ल्याउँदा संविधान, जागौँ हामी नदिउँ अब यो देश नेपाल खान। जागौँ हामी नदिउँ अब यो देश नेपाल खान।
हजारौं नेपालीको बलिदान, त्याग, तपस्या अनि पसिना सिंचित नेपालको संविधान 2072 को सफल कार्यान्वयन तथा संविधानमा सबैको अपनत्व जागृत गराउन तिनै तहका सरकार र प्रत्येक नागरिकले आआफ्नो ठाउँबाट सकारात्मक पाइला चाल्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
कोशी प्रदेशमा दुई दुई पटक संविधान विपरीतका कार्य भएका छन्। संविधानमा भएका छिद्र केलाएर आफू अनुकूल प्रयोग गर्दा कोशी प्रदेशमा राजनैतिक स्थायित्व आउन सकेको छैन नै संविधान मिच्ने काम पनि पटक पटक भएको छ।
अघिल्लो कार्यकालमा नेकपा एमाले एक्लैको बहुमत हुँदा समेत प्रदेशले स्थिरता पाएन। दोस्रो कार्यकालको पहिलो वर्ष बित्न नपाउँदै चार पटक मुख्यमन्त्री फेरिसकेका छन्। चौथो मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको अल्पमतको सरकारले असोज 20 गतेभित्र विश्वासको मत लिन नसके प्रदेशले पाँचौं मुख्यमन्त्री पाउनेछ। संविधान उल्लङ्घन र राजनीतिक अस्थिरताले सर्वसाधारण निराश बनेका छन्।
कोशी प्रदेशमै चाहिँ यो राजनीति खिचातानीको, यो कुर्सीको लडाईँको कारणले गर्दाखेरि नै यो सङ्घीयताप्रति नै जनताको वितृष्णा जागेको छ।
पटक पटक यसरी भइरहेको यो सत्ताको लुछाचाँडीमा कतै संविधान नै माथि नै आघात त पुग्ने होइन भन्ने कुराहरू पनि देखिन्छ। त्यसले गर्दा जनतामा केही वितृष्णाहरू त आउँछ।
प्रमुख राजनीतिक दलहरू प्रदेशका समस्या, प्रदेशका आवश्यकता, नागरिकका समस्याप्रति संवेदनशील नभएका र राजनीतिक नैतिकता एवं इमान्दारिता हराउँदै गएका कारण संविधान मिच्ने काम भएको राजनीतिक विश्लेषकको तर्क छ।
आफैले निर्माण गरेको संविधान, आफैले परिभाषित गरेको व्यवस्था र आफैले निर्माण गरेको संरचनाभित्र कहाँनिर लुपोल छ र त्यो लुपोललाई आफ्नो राजनीतिक स्वार्थका लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले मुख्य राजनीतिक दलहरूले आफ्नो गतिविधि त्यसरी सञ्चालन गर्दाखेरि चाहिँ संविधान कार्यान्वयनमा जटिलता आयो, अस्थिरताको अवस्था सिर्जना भयो।
नेपालको संविधान जारी भएको 8 वर्ष पुरा भएको अवस्थामा नागरिकका समस्या भने जिउका तिउ छन्। अब पनि नागरिकका समस्या समाधानमा राजनीतिक दलहरू केन्द्रित नहुने हो भने मुलुकमा असहज अवस्था नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
संघीय संविधानको नयाँ संरचना हो प्रदेश। संविधानको अर्को सुन्दर पक्ष हो समानुपातिक र समावेशी नेतृत्वको सिद्धान्त। संविधानको यही सिद्धान्त अनुसार प्रदेशसभामा पुगेका सदस्यहरू प्रदेशको अधिकार खुम्चिएकोमा चिन्तित छन्। अमृता अनमोलको रिपोर्ट।
संविधान कार्यान्वयनपछि बनेका 7 प्रदेशमा अहिले 550 प्रदेशसभा सदस्य छन्। त्यसमध्ये 40% अर्थात् 220 जना समानुपातिक निर्वाचन प्रणालीबाट आएका हुन्। संविधानले राज्यका हरेक तहमा समानुपातिक र समावेशी सहभागिताको ग्यारेन्टी गरेकाले मात्रै संविधानको नयाँ संरचना प्रदेशमा समेत राज्यको मूलधारमा नआएका जाति र समुदायले प्रतिनिधित्व गर्ने अवसर पाएका छन्। जातीय समावेशिताका हिसाबले लुम्बिनी प्रदेश सभामा खस आर्य 38, आदिवासी जनजाति 16, मधेसी 14, दलित 4, थारू 12 र मुस्लिमबाट 3 गरी 87 जना सदस्य छन्। लैङ्गिक समावेशितामा भने प्रत्यक्ष 1 सहित समानुपातिकबाट महिला 33 जना छन्।
समानुपातिक सांसदहरू भनेको हामी 12 जिल्लालाई प्रतिनिधित्व गर्ने हो हामी सबैजनाले। तर यहाँ के छ, पक्षपात छ।
संविधानले तीन तहकै सरकारलाई कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार दिएको छ। तर संविधान जारी भएको 8 वर्ष पुग्दासम्म पनि संघले साझा अधिकार सूचीका कानुन नबनाउँदा संविधानको पूर्ण कार्यान्वयन नभएको र प्रदेशको अधिकार खुम्चिएको छ।
समन्वय, सहकार्य र सह अस्तित्वको चाहिँ अझै पनि त्यो अनुभूति भइराखेको छैन। जस्तै सङ्घीय सरकारले प्रदेश सरकारलाई अलिकति अधिकारबाट वञ्चित गराएको, प्रदेश सरकारले स्थानीय सरकारलाई केही अधिकारहरू अझै पनि दिन नचाहने।
महिला, बालबालिका र शिक्षा स्वास्थ्यका कुराहरू उठाएको छु र त्यो स्वास्थ्य शिक्षा उठाएका कामहरू लुम्बिनी प्रदेशले गरिदिएपछि मलाई एउटा राजनीति गर्न चाहिँ सजिलो हुन्थ्यो।
कानुन निर्माण गर्ने मुख्य थलो प्रदेशसभा सातवटै प्रदेशमा नियमित चलेका छैनन्। दोस्रो निर्वाचनपछि संसदीय सभापति पनि छानिएका छैनन्। धेरै महिला, युवा र सीमान्तकृत समुदायका प्रदेशसभा सदस्य राजनीतिभन्दा सामाजिक अभियानको बलमा समावेशी कोटाबाट समानुपातिक पद्धतिबाट आएका छन्। तर प्रदेशसभा, सरकार र आफ्नै पार्टीले समेत क्षमता विकास र पथ प्रदर्शकका काम नगर्दा उनीहरू अन्यलमा छन्। संविधानको पूर्ण कार्यान्वयन गर्नु भनेको प्रदेश संरचना बलियो र समानुपातिक एवं समावेशी नेतृत्वलाई प्रभावकारी बनाउनु हो।
संविधानले दिएको यो अवसरलाई परिणाममा बदल्न नागरिकले अपनत्व महसुस हुने गरी काम गरेर देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। डेरी उद्योगले दूध संकलन 50% घटाएपछि झापाका दूध किसान मर्कामा परेका छन्। डेरी उद्योगले साउन महिना यता दूध संकलन निरन्तर घटाउँदै लगेको छ। कचनकवल गाउँपालिकाबाट दैनिक 1400 लिटर दूध संकलन हुन्छ। सबै दूध झापाको काकरभिट्टामा रहेको एनएमसी डेरीले लैजाने गरेको थियो। साउन पहिलो साता 20%, भदौ महिनाभर 30% र अहिले दैनिक 600 लिटर दूध मात्र लैजाने गरेको थियो। झण्डै 60% दूध किसानको बिक्री हुने अवस्था छैन।
दुई दिनमा 3600 लिटर दिएको, अहिले जम्मा दुई दिनमा जम्मा टोटल 1200 दिएको छ। त्यसो हुँदाखेरि किसानहरूलाई ठुलो मार्का पऱ्यो, दुध बिक्री हुँदैन, जसले गर्दाखेरि उनीहरूले किस्ता र ब्याज तिर्न सकिरहेका छैनन्।
दूध उत्पादन बढेको, सङ्कलन, ढुवानी र भण्डारणको लागत बढी भएको, नौनी, घिउ, पनिर, पाउडर दूध बजारमा बिक्री नभएकाले प्राय सबै डेरीले दूध सङ्कलन आधा घटाएका छन्। एनएमसी डेरीले मात्र असार महिनासम्म दैनिक 28 लिटर दूध सङ्कलन गरेकोमा अहिले 14,000 लिटरमा झरेको छ। यसको प्रत्यक्ष मारमा किसान परेका छन्।
ठुला इन्डस्ट्रीहरूमा चाहिँ दुधको सङ्कलन, प्रशोधन, भण्डारण लगायतका उयसमा चाहिँ खर्च बढ्ने र आफैमा हाम्रो उत्पादनहरूको मूल्य बढी हुने, तर बजारमा जाने खुल्ला दुधको चाहिँ खुल्ला दुग्धजन्य उत्पादनहरू चाहिँ राज्यलाई ट्याक्स पनि तिर्न नपर्ने कारणले गर्दाखेरि पनि कम्पिटिसन गर्न गाह्रो भइरहेको स्थिति छ।
कोशी प्रदेशमा खपतभन्दा 20% बढी दूध उत्पादन हुने गरेको डेरी सञ्चालक बताउँछन्। कोशी प्रदेशमा दैनिक 5,25,000 लिटर दूध उत्पादन हुन्छ भने दैनिक 4,20,000 लिटर मात्र खपत हुने गरेको डेरी सञ्चालक बताउँछन्। दशैंलाई लक्षित गरी नेपाल चीन सिमानामा पर्ने तातोपानी नाका सर्वसाधारणका लागि खुलेपछि किनमेल गर्नेको भिड लागेको छ। भूकम्पपछि 8 वर्ष सुनसान रहेको सीमा क्षेत्रमा दुवै देशका व्यापारी र सर्वसाधारणको चहल पहल बढेको छ।
तातोपानी नाका भदौ 15 गतेबाट सर्वसाधारणका लागि खुल्ला गरिएको हो। चीनले खासातर्फको भूभागमा खोलिदिएको दर्जनको संख्यामा रहेको पसलहरूमा घरायसी उपभोग्य वस्तु र लत्ताकपडा किन्न दैनिक 300 भन्दा बढी नेपाली खासा पुग्ने गरेका छन्।
बारी सामान अब तपाईँको महँगै छ। अब यो झुसोहरू छ अहिले 1200 1300 छ होइन। अनि अब जुत्ता किन्नु एक जोड किन्नु पऱ्यो भने अब 600-700 पर्ने होइन। तर घोरमुजी अब अहिले 20 रुपियाँ पुगेको रहेछ, त्यो भएर महँगो भइरहेछ।
8 वर्षपछि पास प्रक्रिया पूरा गरेर आवश्यक लत्ता कपडा र घरायसी सामग्री लगायत खरिद गर्दै चिनिया बजार घुम्न पाउँदा नेपाली खुसी भएका छन्।
घरेसी सामानदेखि लगायत अनि अरूले आफूलाई चाहिने सामग्रीहरू किनेर चाहिँ होइन 100-150 जना आउट जाउट भइरहेको छ।
जुसहरू अनि यो केकहरू बेसी आइरहेछ। अब त्यही सामानहरू चाहिँ लिएर आएको छ। पारि अब यही अब लुगाहरू पनि आइरहेछ, लुगाहरू अब थर्मास अब सामानहरू छ राम्रो राम्रो। अब बच्चाहरूले खानेकुराहरूदेखि लिएर चप्पलदेखि लिएर अब सामान यस्तैको लागि गइरहेको छ।
मितेरी पुलबाट चीनको खासा बजार जान नेपाली अध्यगमनमा प्रवेश पास बनाउनेको भिड लाग्ने गरेको छ। सीमा जोडिएको जिल्लावासीका लागि अध्यगमनले नागरिकताका आधारमा जारी गरेको प्रवेश पासका आधारमा चिनिया भूभागमा जान सकिन्छ। सुनसान अध्यगमन कार्यालयमा प्रवेश पास बनाउनेहरू दैनिक 300 भन्दा बढी हुने गरेको अध्यगमन कार्यालयले जनाएको छ।
दुई पक्षबीच भएको सम्झौता सहमति बमोजिम हामीहरूले सिन्धुपाल्चोक जिल्लावासीहरूलाई पास वितरण गरिरहेको अवस्था छ र अर्को चाइनिज भिसा बाहेक नागरिकहरूलाई पनि हामी यो नाकाबाट चाइनातर्फ पठाइरहेको अवस्था छ।
लिपिङ बजारमा सरकारले भौतिक पूर्वाधार निर्माण गरी चीनसँग भएको सहमति पालना गरेमा नेपालतर्फको बजार चलायमान गराउन सकिने सीमावासीको विश्वास छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, लिपिङ, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.